के खाए जस्तो पेट गुडुडुडुडु गुडुडु गर्ने, तर दिशा पनि नखोलिने। अनि त्यसपछि मलाई चाहिँ बोमिट चाहिँ आएको चाहिँ हो। मैले हजुर।
जलिस जलिस अब जलिस, पवित्र आत्माको आगोले जलिस, पवित्र आत्माको आगोले जलिस, पवित्र आत्माको आगोले जलिस। हालेलुया। परमेश्वर महान हुनुहुन्छ अनि परमेश्वर भला हुनुहुन्छ। प्रिय मण्डली, आज तपाईले विभिन्न किसिमको भिडियो प्रफेट गंगा प्रसाद आचार्यमा देख्दाखेरि तपाईले प्रार्थना गर्नुहुँदैछ, म विश्वास गर्छु। अनि आज हाम्रो जातिहरूलाई परमप्रभुले नर्कबाट बचाउनु हुँदैछ। नडराई भिडियो हेर्नुहोस्। भिडियो अचम्म र अद्भुत छ, किनकि यीशु पनि अचम्म र अद्भुत र महान परमेश्वर हुनुहुन्छ। उहाँ जिउँदो हुनुहुन्छ, उहाँ जीवित अर्को परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। यसले गर्दाखेरि परमप्रभु महान हुनुहुन्छ। प्रिय मण्डली, तपाईले अब मैले बुझ्नुपर्छ। हेर्नुहोस् त, कतिवटा बिमार थियो, कस्तो कष्टमा थियो, कति रोग बिमारमा एउटा प्रार्थनामा तपाईले उत्तर त्यो भिडियोको छुटकारा चङ्गाई र अचम्म गरी छुटकारा चङ्गाई पाएको उत्तर सुन्नु पाउनुहुन्छ। पुरा भिडियो हेर्नुहोस् ल, प्रफेट गंगा प्रसाद आचार्य। अनि युट्युबमा तपाईले हेरेर अरूलाई पनि लाइक सेयर गर्नुहोस्। अनि म तपाईलाई आज अहिले यतिखेर यो ठाउँबाट हेर्नुहोस् त, कति आनन्द र कस्तो खालको नर्क हुन्छ, कस्तो खालको मृत्यु हुन्छ। गंगा प्रसाद आचार्यद्वारा परमेश्वरले गर्नुभएको अचम्मको काम तपाईँले हेरेर पनि प्रभुतिर फर्किनुहोस्। यो चाहिँ तपाईँको शरीर हुँदाखेरिको चानस हो। तपाईँ शरीरमा मर्नुहुन्छ, ढल्नुहुन्छ, तपाईँको आत्मा, तपाईँको प्राण शरीरबाट निक्लिन्छ। त्यतिखेर तपाईँको जिन्दगी असल छैन भने तपाईँले कहिले पनि यीशुलाई नभेट्दा, कहिले पनि यीशुलाई नचिन्दा यस्तो कष्ट र दुःख, यो त केही पनि होइन। यो रोग बिमार तपाईँ कहिले ननिम्ने आगो र कहिले ननिम्ने गन्दगी किरामा चब्बिराख्नुहुन्छ, चिच्याइराख्नुहुन्छ, कराइराख्नुहुन्छ। त्यसले गर्दाखेरि हरेक धर्मको ग्रन्थमा भनेको छ नर्क छ, स्वर्ग छ, तर बाइबलले मात्र राम्रोसँगले उल्लेखन गरेको छ स्वर्ग असल छ, त्यहाँ यीशु ख्रिस्ट उज्यालो हुनुहुन्छ। नर्क सही छ, नर्कबाट डराउनुहोस्। त्यहाँ चाहिँ लुसिफरको किरा र लुसिफरले तपाईँलाई लुचेर पिस पिस गिद्धले सिनुलाई लुचे जस्तो पिस पिस लुचिरहेको छ। तपाईँ कहिले पनि मर्नुहुन्न। तपाईँ शरीरमा मर्नुहुन्छ, तपाईँको प्राण कहिले मर्दैन त्यो ठाउँमा, तपाईँको आत्मा कहिले मर्दैन त्यो ठाउँमा। बच्नुहोस् अनि यीशुतिर यो भिडियोहरू हेरेर फर्किनुहोस्। तपाईँलाई यो भिडियोले यीशुतिर फर्किन चाहनुहोस्। अनि तपाईँले यीशुलाई टेस्ट गरे पनि हुन्छ। यीशुलाई कस्तो हो यो यीशु, कस्तो परमेश्वर हो भनेर बोलाएर टेस्ट गरे हुन्छ। जान्नुहुन्न भने म तपाईँलाई सिकाइदिन्छु। प्रफेट गंगा प्रसाद आचार्य युट्युबमा हेर्दै गर्दा मसँग जोडिन सक्नुहुन्छ। हेर्नुहोस् त, हिजो अस्तिको सेवकाईमा कैयौँ मानिसले चङ्गाई छुटकारा पाए र यीशुलाई। अनि तपाईँ यीशु ख्रिस्टको मण्डलीलाई खिलाफ नबोल्नुहोस्, यीशुलाई विश्वास गर्ने व्यक्ति बन्नुहोस्। तपाईँलाई यीशुले आशिष दिनुभएको होस्। यीशु जिउँदो हुनुहुन्छ, यीशुमा जीवन छ। धन्यवाद, यीशुले आशिष दिनुभएको होस्। पुरा भिडियो हेर्नुहोस्, लाइक सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् राम्रो, अनि आशिषित व्यक्ति बन्नुहोस् पृथ्वीमा बाँचुन्जेल यीशु ख्रिस्टको सन्तानबाट।
अनि त्यो खाएपछि एक्कासी उयो पनि हुने, यता पनि कुद्ने, यता पनि कुद्ने, यता पनि कुद्ने, अनि शरीरमा यहाँ पक्रिने। अनि त्यसपछि हातहरू लाख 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 लुत्रुकै हात फालिदिने, खालि ओछ्यान मात्रै देखाउने, खालि ओछ्यान मात्रै देखाउने। त्यो ओछ्यानमा सुतिहाल, त्यो ओछ्यानमा सुतिहाल, बाहिर ननिस्कि त बाहिर संसारमा डरलाग्दो छ, त्यही भित्र बसिरहेको हो। त्यस्तो भइसकेको थियो मलाई। त्यो म चाहिँ अब घाम ताप्नुपर्छ यताउता। म राम्रो ठिकमा हुँदाखेरि चाहिँ घाम ताप्नु मन लाग्छ होइन, तर त्यो घाम नहेर्नु अनि त्यसपछि यो भित्र ओछ्यानमा पर्सिराख्नु। त्यस्तो अवस्थामा मलाई दुष्ट शैतानले पुर्याएको रहेछ। वक्ता बुवा, तपाईँको प्रार्थनाले मलाई निको चङ्गै भइसकेको छु। परमेश्वरलाई धन्यवाद होस्। तपाईँलाई परमेश्वरले धेरैबाट खोलेको त जब दिन मलाई त्यस्तो हुन थाल्यो, दिशा गर्नु नि बिर्सिनु थालेको थिएँ मैले नि, दिशा गर्नु बिर्सिनु थालेको थिएँ। अनि नर्मल खुलेर दिशा नआउने, अनि त्यसपछि दिशा गऱ्यो भने नि एकदम गनाउने। अनि त्यसपछि हिजो बेलुका जब प्रार्थना हामीले गऱ्यौँ अनि मलाई त्यो दिशाबाट चाहिँ पटटटटट पटटट हुँदै त्यो उयो एकदम गनाउने गनाउने, तर कुनै पनि त्यो मिक्स त भइसकेको, तर हुन्छ नि त्यो दिशा चाहिँ एकदम छेर जस्तो, तर कपाल पनि थियो त्यसमा गनाउने। राम्रो दिशा खुलेन। बेलुका भात त खाएको, यति धेरै नै भात खाएको थिएँ, तर त्यो खानाबाट त्यही खाना चाहिँ निस्केन होइन। अनि त्यसपछि बेलुका खाएको खाना पनि हिजो छाता निस्केन भक्त बुवा। पेट बटारेको बटारेकै बटारेको बटारेकै गऱ्यो। कपाल चाहिँ गुजमुज गुजमुज नभएको, तर यस्तो लामै खालको
हिजो
गयो।
हिजो प्रार्थना गरेर पानी दिए पछाडि पेट साफ भएको।
हजुर, त्यो चाहिँ निस्केर गयो।
अनि
हजुर।
भन्नु भन्नु।
अनि मेरो घाम अनि त्यसपछि मेरो सासहरू बढ्न, के गरौँ कसो गरौँ भनेर मेरो दिमागमा त्यो सोच विचारहरू हरायो हिजो चाहिँ होइन। अनि त्यसपछि सासहरू चाहिँ एकदम तलमाथि तलमाथि भएको थियो। अहिले चाहिँ निकै मलाई छुटकारा भएको छ।
मेन। अनि अब चाहिँ भाइले थाहा पाउनुहुन्छ होला त्यसो भए के रहेछ भन्ने कुरो होइन?
हजुर।
ल भाइलाई भन्नुभयो कि भएन?
बिहान भन्नु त भने, अनि हुन्छ अब परमेश्वरमा अझै प्रार्थना गर्नु लाउनु भन्नुभएको छ भन्नुभयो उहाँले चाहिँ होइन। अब तर भिडियो बनाएर राखेन भन्ने हुन्थ्यो मलाई, तर हामीले चाहिँ अर्को मोबाइलबाट भिडियो नबनाएको।
युट्युबमा लगाइदिएको छु, त्यो भाइलाई देखाइ पठाइदिइहाल्नु र त्यो युट्युबमा हेर्ने गर्नु भिडियोहरू अहिले पनि म लगाइदिन्छु। अनि तपाईँको के भन्छ दिशा पेट पनि दिशा पनि हिजो प्रार्थना गरेर पानी पिलाएर प्रार्थना गरे पछाडि खुल्यो, खाना पनि खानुभयो, अनि के दिशाबाट तपाईँको केस पनि निक्लेर गयो। हो।
हजुर, कपाल भएको।
अनि अहिले चाहिँ तपाईँ एकदम राम्रो ठिक हुनुभएको छ। अनि हिजो जस्तो मैले बोलेँ तपाईँलाई केही कुराहरू चाहिँ छोडेको छैन, अझै छोड्छ, टेन्सन नलिनु, प्रार्थना गर्नु, उपास बस्नु भनेको कुराहरू अहिले छ।
हजुर।
अरू के छ तपाईँले भन्नुपर्ने? लु भन्नु, म प्रार्थना गरिदिइहाल्छु। खाने, बोल्ने, हिँड्ने, डुल्ने तरिका चाहिँ मानव जातिलाई चाहिँ यीशु ख्रीष्टले वचन दिएको छ है, आज्ञा दिएको छ। अनि तपाईँ अबदेखि खाँदाखेरि प्रार्थना गरेर खाने गर्नु। लाभ जताततै फटाफट खाइदियो भने पनि शैतानले खाँदाखेरि पनि आउँछ, बुझ्नुभयो नि?
हजुर।
अब हिजो अस्ति जस्तो जब तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने परमेश्वरको वचनको आज्ञा छ, खाने, हिँड्ने, डुल्ने, बोल्ने हाम्रो जीवनमा चल्दैन। तपाईँको जीवन अब प्रार्थना गरेर चल्ने गर्नु। प्रार्थनामा प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको रगतमा मलाई विजय छ। अनि त्यो खाँदाखेरि तपाईँलाई जुन ठाउँमा हाल्यो दुष्टले बचाउन नि जोड्नु भएको प्रभु, यसलाई तपाईँले प्रेम गर्नुहुन्छ। यो ज्योति मण्डली सेवकाईमा तपाईँले यसलाई आशिष दिनुहुन्छ। हो प्रभु, यसलाई खाँदाखेरि जुन पनि दुष्टले छल गर्यो, यसलाई पनि थाहा भयो जहाँ खाएको थियो, तर त्यो दुष्टले छल गरेको डाउट नहोस्, मानिसप्रति डाउट नहोस्, मानिसको सोच समझप्रति डाउट नहोस्। प्रभु तपाईँको आत्माको आगो र शक्तिले यसलाई पूर्णतामा छुटकारा दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ, यसलाई माया प्रेम गर्नुहुन्छ, यसलाई तपाईँले बोलाउनु भएको छ। पवित्र आत्मा मेरो परमेश्वर, म तपाईँको आत्माको आगो र शक्तिलाई बोल्दछु। यीशु ख्रीष्ट जिजस प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। जिजस।
वक्ता बुवाले मलाई प्रार्थना गर्नुभएपछि मेरो जीवनमा के के सुधार आयो भनेदेखि मेरो दिमाग पनि सही काम गरेको छ अहिले है। अनि त्यसपछि अनुहार फर्केको छ, उज्यालोपन थिएन मेरो अनुहारमा, कालोपन भएको थियो। अनि त्यसपछि यो हाँसो खुसी भन्ने मेटिएको थियो होइन, अनुहारमा अहिले खुसी आएको छ। परमेश्वरलाई धन्यवाद होस्।
बुढासँग बोल्नु भयो कि बोल्नु भएन?
हजुर म बोलेँ, हिजो बेलुकै बोलेँ वक्ता बुवा।
छुटकारा भएर बोल्नुभयो?
हजुर हजुर मलाई राति निन्द्रा राम्रो पाएँ पास्टर बुवा। अनि त्यसपछि हिजो मलाई प्रार्थना गर्दाखेरि म निको भएँ। मलाई चाहिँ पुरा शैतानले सताएको रहेछ, मलाई नराम्रो आत्माले सताएको रहेछ, मेरो जिउलाई अङ्गभङ्ग पार्नु खोजेको रहेछ, मलाई डिप्रेसनमा पुर्याउनु खोजेको रहेछ त्यो दुष्ट आत्माले। म चाहिँ हजुर गंगा प्रसाद आचार्य वक्ता बुवाले मलाई प्रार्थना गरिदिनु भयो। म अलिक छुटकारामा आउँदैछु। म चाहिँ इलाम गोदकबाट हो। मेरो नाम चाहिँ खिनमा लाउती थर राई हो।
ए
म चाहिँ गंगा प्रसाद आचार्य वक्ता बुवाबाट प्रार्थना गरी माग्दाखेरि उहाँले प्रार्थना गरिदिनु भयो। म अहिले दुष्ट आत्माबाट छुटकारा भइसकेको छु। मलाई अहिले निकै चङ्गै भइसकेको छ।
अनि तपाईँलाई पहिला के हुन्थ्यो?
मलाई पहिला के हुन्थ्यो भनेदेखि मैले सबै कुरा बिर्सेको थिएँ। अनि त्यसपछि टाउको दुख्ने, यता टाउको दुख्ने, यता टाउको दुख्ने, अनि त्यसपछि भोमिटिङ हुने, भोमिट हुने, पुरै खाना मन लाग्ने, तर खाना देख्दाखेरि खान मन लाग्ने, तर खाइसकेपछि भातै नखाएको जस्तो हुने, त्यस्तो भएको थियो मलाई। अहिले चाहिँ म उहाँ वक्ता बुवाबाट म अहिले निकै छुटकारा भइसकेको छु। परमेश्वरलाई धन्यवाद होस्।
आमेन।
त्यस्तो बोलेको वक्ता बुवा मलाई मेरो त सबै खुसी नै खोसिदिएको थियो जस्तो, म संसारमा मेरो कोही छैन जस्तो पनि हुन्थ्यो होइन। अनि त्यसपछि मेरो छोराछोरीपट्टि मन लाउँछु भने छोराछोरीसँग चाहिँ एकदम रिस उठ्ने। अनि मेरो बुढा विदेशमा हुनुहुन्छ। अनि त्यसपछि बुढासँग गफ गर्ने मन नलाग्ने, गफ गर्ने मन नलाग्ने, हाँस्ने मन नलाग्ने। अनि तिमीलाई के भयो आराम गर भन्नुहुन्थ्यो, तर मलाई चाहिँ सुत्नै मन नलाग्ने, रातभरि सुत्नै मन नलाग्ने होइन। हो त्यस्तो भएको वक्ता बुवा मलाई।
अनि
अनि पुरै खाना खायो भने त्यो बच्चा बोकेको मान्छे जस्तो एकदम बोमिट उँभै फर्किनु खोज्ने, तर त्यो मुखबाट चाहिँ बाहिर ननिस्किने होइन, उँधै घुम्ने। त्यो बोमिट गरेर थुप्रो बोमिट गर्छु भनेर सोच्यो भने त्यो चाहिँ भुँडीभित्रै बसिराख्ने क्या, निस्किनै नमान्ने वक्ता बुवा।
पवित्र आत्माको आगो त्यो पानीमा घोषणा गर्दछु। प्रभु यीशु, तपाईँले यो छोरीलाई नर्कबाट, मृत्युबाट, दुष्टको हरेक बन्धनबाट, दियाबलसको हरेक प्लान योजनाबाट निकाल्नु भएको छ। तपाईँको आत्माको आगो र येशू ख्रीष्टको रगतको शक्तिलाई म बोल्दछु, तपाईँको वचनको आज्ञामा आउँदछु। नासरत येशू, पुरा यो पानी पिउँदै जाँदाखेरि त्यो भुँडीभित्रको खराब कुराहरू सबै तोडिदिनुहुन्छ, चङ्गाइदिनुहुन्छ, छुटकारा दिनुहुन्छ। मुटु, कलेजो, आन्द्रा, भुँडी, किडनी, फोक्सो सबैमा चङ्गाइदिनुहुन्छ। प्रभु येशू मसीह, तपाईँले यो छोरीलाई ठुलो गवाई बनाएर बोलाउनु भएको छ। तपाईँले यसलाई प्रेम गर्नुहुन्छ, यसको जातिबाट, यसको नामबाट बोलाउने परमेश्वर, यसलाई तपाईँले प्रेम गर्नुहुन्छ। यीशु, तपाईँको आशिष यसको जीवनमा होस्, यसको विदेशमा हुने पतिमा, यसको बच्चामा तपाईँको आशिष होस्। तपाईँ दयालु परमेश्वर हुनुहुन्छ, कृपालु अनुग्रहकारी पिता, तपाईँमा कुनै पक्षपात छैन। वचनले भन्छ, पवित्र परमेश्वर तपाईँमा मानिस जातिको लागि जो खोट पर्यो, मानिस जातिको लागि जो कष्ट समस्या उठाउनु भयो, तपाईँ परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। प्रभु, तपाईँले प्रेम गर्नुहुन्छ र यो दुष्ट शैतानको अन्त गर्नुहुन्छ। पवित्र आत्माको आगोबाट यो भित्रको खराब कुराहरू सबै निकालिदिनुहुन्छ र यो छोरीलाई तपाईँले आफ्नो छोरी बनाउनुहुन्छ अनि माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। तपाईँ प्रेम हुनुहुन्छ प्रभु। यो संसारको धर्म कर्म रीति रिवाज सबै मानिसहरूमा प्रभु धर्म कर्म रीतिरिवाज र छाछुतहरू र हेला हिंसा सानो ठुलो अनि नराम्रो राम्रो छ, तर तपाईँ ख्रीष्टको पास आउनेहरूमा चाहिँ सबै राम्रो छ। तपाईँको आत्माको शक्ति बगोस्, अभिषेकको आगो बगोस् जेजस। अनि यो पानीमा परमेश्वरको आत्माको आगोद्वारा छुटकारा होस्। किनकि यसको जिउँदो गवाईले प्रभु हरेक जाति हरेक मानिसले यीशुलाई ग्रहण गरोस्, यीशुलाई प्रभु भनोस्, यीशुलाई उद्धारकर्ता मुक्तिदाता स्वीकारोस्। प्रभु यो छोरीको जिन्दगी तपाईँको हातमा राख्दछु अबदेखि उता, अनि सारा महिमा तपाईँलाई। यसले हिजो बेलुका प्रार्थना गरेर आज यति ठुलो भयङ्कर सेवक तपाईँको गवाई दियो। साँच्चै नै यो दिशाबाट तपाईँले केस निकालिदिनु भयो, पेटमा खराब भएर सडिएको कुरालाई निकालिदिनु भयो हिजो बेलुका प्रार्थना गरेर पानी प्रार्थनामा पिउँदा। अनि प्रभु यो पागल डिप्रेसन भएको थियो, यसको भोक प्यास हराइसकेको थियो, यसको दुःख कष्टले यसलाई मृत्युमा तडपाइरहेको थियो, पानीबाट निक्लेको माछा जस्तो छटपटाइरहेको थियो। तपाईँ पवित्र आत्माले आज आफ्नो अगमवक्ताद्वारा काम गर्नुभयो, आफ्नो सेवकद्वारा काम गर्नुभयो, आफ्नो ओ प्रभु हालेलुया आज्ञालाई लिएर हिँड्ने अभिषेकित जनहरूद्वारा म काम गर्छु भनेर परमेश्वर तपाईँ बोल्नुभएको वचन पुरा गर्नुभयो। त्यो सबै कुराहरू स्वतन्त्र हुनको लागि आज ठुलो चमत्कारमा ल्याउनु भएको छ, चङ्गाइमा ल्याउनु भएको छ। सबै कुरा निक्लिएर जानेछ यीशु नासरीको नाममा। त्यो पानीमा पवित्र आत्माको आगोद्वारा टच जीसस। त्यो पानी पिउनु त, जीसस पानी पिउनु, अलिकति पानी अलिकति पिउनु। पानी नै ल्याएको रहेछ, अलिक धेरै बोतलमा ल्याउनुपर्छ, उता राख्नु। तपाईँहरू पनि बिमारी त बिमारी, कस्तो चाहिँ बिमारी छ भने नि अलिक पानी ठुलो बोतल ल्याउनुपर्छ, पिइराख्नुपर्छ भनेको। ल ल ल घुँडा टेक्नु, म प्रार्थना गरिदिइहाल्छु। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। यो बहिनीको जीवन, आत्मा, प्राण, शरीर तपाईँको पवित्र आत्मा, यसको पेटको खराब कुराहरू तपाईँले निकालिसक्नु भएको छ, अझै तोडिदिनु हुँदैछ, यसको भोक प्यास खोलिदिनुहुन्छ। कुनै पनि भेदहरू, कुनै पनि दुष्टले रोग बिमारहरू हाल्न सक्दैन। आज तपाईँ परमेश्वरले चमत्कार गर्नुभएको छ।
जय मसीह सबैजनालाई,
जय मसीह,
पास्टर बुवा वक्ता बुवालाई पनि जय मसीह।
जय मसीह,
म तपाईँलाई धेरै धेरै छु परमेश्वरको नाउँबाट है। अनि वक्ता बुवाले मलाई प्रार्थना गरिदिनु भएको छ, मलाई धेरै सुधार आइसकेको छ। मलाई डिप्रेसनका आत्माले, नराम्रो दुष्ट आत्माले मलाई डिप्रेसनमा लगेर मलाई मार्न खोजेको रहेछ। गंगा प्रसाद आचार्य वक्ता बुवाले मलाई प्रार्थना गरिदिनु भएको छ अनि उहाँको प्रार्थनाले म निको भएको छु। परमेश्वरलाई महिमा भएको होस्। अनि हाम्रो वक्ता बुवालाई पनि परमेश्वरको तर्फबाट जय मसीह।
जय मसीह। देश विदेशमा रहेर प्रफेट गंगा प्रसाद आचार्य युट्युब हेर्नुहुने परमेश्वरको महान छोराछोरी अनि हरेक मण्डली र हरेक जातिहरू मेरो साथीभाइहरू धेरै हुनुहुन्छ।
हजुर।
फेसबुक अनलाइनमा, फेसबुकमा गंगा प्रसाद आचार्य फेसबुकमा अनि युट्युबमा प्रफेट गंगा प्रसाद आचार्य युट्युबमा तपाईँलाई आज जिउँदो, तपाईँले यो नसम्झिनुहोस् नर्क छैन, तपाईँले यो नसम्झिनुहोस् शैतान छैन। म तुरुप गर्छु। यो बहिनीको भिडियो मैले लगाइसकेको छु, पहिलाको भिडियो हेर्नुहोस्। अनि एउटा हिजो बेलुकाको घटना हो यो। अनि यो बहिनी डिप्रेसन अनि पागल जस्तो, अनि यो बहिनीको जीवनमा कसरी दुष्टले मसँग झगडा गर्यो, कसरी बोल्यो। अनि बाइबलको वचनले के भन्छ? नर्क छ, स्वर्ग छ, बाइबलको वचनले भन्छ र हरेक धर्मको ग्रन्थले भनेको छ नर्क र स्वर्ग छ। तर जातमा नर्क स्वर्ग छैन, धर्ममा नर्क स्वर्ग छैन, रीतिरिवाजमा नर्क स्वर्ग छैन भनेर तपाईँ मनमा हरेक नराम्रो कल्पना नगर्नुहोस्। धर्म, जात, रीतिरिवाज सबैमा नर्क छ, तर उद्धार र मुक्ति चाहिँ येशू ख्रिस्टमा छ। त्यही भएर येशू ख्रिस्टमा धर्म छैन, जात छैन, छाछुत छैन, संस्कार छैन, रीतिरिवाज छैन, तेरो र मेरो छैन। हेर्नुहोस्, आज लिम्बू परिवारबाट अनि राई परिवारमा बिहे गर्नुभयो। म आज गंगा प्रसाद आचार्य, यहाँ सुन्नुहोस्, तपाईँलाई म भन्छु, जब उहाँ मसँग जुट्नुभयो, भिडियो हेर्नुहोस्, तपाईँ नडराइकन, तपाईँलाई डर लाग्ला भिडियो हेरेर। अनि अर्को कुरो, त्यो भिडियो हेर्दै तपाईँले थाहा पाउनुहुन्छ। तर आज बहिनी फेरि बिहान अहिले यतिखेर गवाई दिनुहुँदैछ। के को गवाई? उहाँ पागल भइसकेको, डिप्रेसनले, चिन्तामा, टेन्सनमा। अब उसको मुखदेखि तपाईँले गवाई सुन्नुहोस्। भन्नुहोस् बहिनी, तपाईँलाई जे जे भयो त्यो त्यो भन्नुहोस्।
मलाई शैतानले त्यो अवस्थामा पुर्याएको थियो कि मलाई मेरो खुसी कहिले पनि नफर्कियोस्। मेरो मनमा, मेरो आँखामा, मेरो अनुहारमा, मुखमा हाँसो, त्यो हाँसो मेटिदिइसकेको रहेछ। म होसमा आउँदाखेरि म दुष्टको हातबाट निस्किँदाखेरि मात्रै मलाई थाहा भयो म कहाँ छु भनेर। म परमेश्वरको नाउँमा प्रार्थना, उहाँ वक्ता बुवाले मलाई प्रार्थना गरिदिनु भयो। अहिले म होसमा आउँदा मात्रै म यो रहेछ भनेर, म यस्तो काम रहेछ, यस्तो सही काम गर्नुपर्ने रहेछ भनेर मलाई छुटकारा भएको छ, दिमागमा आएको छ। मेरो दिमाग अहिले उहाँको गंगा प्रसाद वक्ता बुवाले मलाई प्रार्थना गरिदिनु भएपछि म निको भइसकेको छु, म छुटकारा भइसकेको छु। मेरो जीवनमा ठुलो गवाई भइदिएको छ।
आमेन, आमेन।
अनि तपाईँहरूले
अनि तपाईँलाई मतलब होसै थिएन?
थिएन वक्ता बुवा, थिएन।
अनि नानीहरू कतिवटा तपाईँको?
नानीहरू दुईटा छ, मेरो दुईटा छ छोरा, अनि एउटा छोरा छ, एउटा छोरी छ।
दुई। अनि
मेरो बुढा अहिले विदेशमा हुनुहुन्छ, हाल कुवेतमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। म अहिले यहाँनिर
तपाईँको घर कुन ठाउँ?
मेरो घर अहिले मेरो जन्म स्थान भनेको मेरो जन्म थलो माइता घर चाहिँ माई नगरपालिका 5 वडा नम्बर दानाबारी 4 नम्बर हो।
ए, यहाँ दानाबारी झापा।
मेरो बुढा अनि म चाहिँ क्रिस्चियन विश्वासमा लागेको चाहिँ अहिले मेरो बुढा चाहिँ 1 वर्ष भयो है, 1 वर्ष हुन्छ यो माघमा बप्तिस्मा लिनुभएको।
अनि कुन मण्डली हो तपाईँहरूको?
हजुर, उहाँले हामीको ज्योति मण्डली हो।
ज्योति मण्डली। ए,
13 वर्षको हुँदादेखि गरेको हो मैले चाहिँ होइन, विश्वासमा अब विश्वासी भएको चाहिँ 13 वर्ष हो।
तपाईँ सुन्नु सुन्नु सुन्नु, तपाईँले विश्वास गरेको चाहिँ सानै उमेरदेखि?
हजुर, सानै उमेरदेखि।
तपाईँ बिमारी भएको कसलाई थाहा? तपाईँले बिमार हुँदाखेरि बुढालाई बताउनु भयो कि भएन?
भनेको थिएँ, तर उहाँले मलाई पत्याउनु भएन। त्यो तिमीलाई के भएको होला, निन्द्रा पुगेको छैन होला, सुत भनेर मात्रै सुत्नु मात्रै लाउनुहुन्थ्यो। मलाई खालि सुत मात्रै त सुत, तिमी सुत, नानीहरूलाई भात खुवाऊ सुत भन्नुहुन्थ्यो मलाई। तर मलाई टाउको चाहिँ तिम्रो टाउको दुखेको छ भने दबाई खाऊ अनि सुत भन्नुहुन्थ्यो। अनि त्यसै गर्थेँ मैले, तर मलाई नराम्रोले चलाएको रहेछ भनेर उहाँलाई पनि थाहा थिएन, मलाई त थाहा भएको थियो, अब मलाई त थाहा थियो, तर उहाँलाई भन्दा तिमीलाई केही भएको छैन, खाऊ सुत बस भन्नुहुन्थ्यो। तर मलाई चाहिँ नराम्रोले सताएको रहेछ भनेर उहाँलाई थाहा थिएन, भएन।
ए, अब त्यो भिडियो पठाइदिनु, प्रफेट गंगा प्रसाद आचार्य, त्यो भिडियो मैले लगाइदिएको छु। अनि तपाईँलाई यो इन्टरभ्यू लिएको पनि पठाइदिनु। अनि तपाईँ के भन्छ डक्टरको पास जानुभयो कि भएन?
ज्वरोको दबाई मेरो टाउको दुखेको छ भनेर ज्वरोको दबाई त ल्याएर खाएको, तर मलाई त्यो दबाईले दिएन, काम दिएन।
अनि अरू अन्त जानु भएन?
हजुर, अन्त म एक्लै जान मलाई मनमा चाहिँ डर लाग्यो होइन। अनि अब जान चाहिँ मन लागेको थियो, बुढा आउनु भएपछि नै जाने भनेर म बसिराखेँ। तर मलाई चाहिँ नराम्रोले गाँचेको रहेछ भनेर मलाई आफूले आफूलाई महसुस गर्दा चाहिँ थाहा भयो। म पहिला यस्तो त मान्छे होइन, म सही ठाउँमा हिँडेको मान्छे, दुईवटा बच्चा पनि अब सासु आमासँग पनि म छुटेको मान्छे होइन, नानीहरूसँग अब बुढाले पैसा पठाउनुहुन्छ, दुईवटा नानीहरू स्याहार्दै बसेको मान्छे म हो। अनि परमेश्वरको शक्तिले मलाई उचाल्नु भएको थियो होइन। अनि तर मेरो चाहिँ पुरै नकारात्मक शक्तिले मेरो बल शक्ति, मेरो म भित्र भएको खुबी, मेरो सबै सर्वस्व नै नाश गरिदिनु, तहस नस नै पारिदिनु खोजेको रहेछ वक्ता बुवा। तपाईँसँग मैले सहयोग मागेँ, मलाई है म यस्तो अवस्था छ भनेर। मलाई फेरि तपाईँको मैले अरू बेला त हेर्नु त हेर्थेँ, तर अब यसरी बोल्नु उयो थिएन, बोलेको थिइनँ है तपाईँसँग।
तपाईँले मेरो भिडियो केमा हेर्नुभएको?
म झन् मैले युट्युबमै हेरेको थिएँ वक्ता बुवा, मेरोमा उयो थिएन।
ए, अनि
म फेसबुक चलाउँदिनँ, मेसेन्जर चलाउँदिनँ, अनि अब अन्य त्यस्तो अरू छोरा मान्छे छोरी मान्छे जस्तो म हिँड्दिनँ, बोल्दिनँ होइन। अनि अब उयो हामी सङ्कलन भएर नानीहरूसँग बस्ने खाने भित्रै त्यस्तै हुँदा हुँदै पनि मलाई यो अवस्थामा कसले बनायो त्यो मलाई थाहा छैन वक्ता बुवा, नाम मलाई थाहा छैन होइन। तर खाना चाहिँ थाहा छ, तर त्यो खाना खाएपछि मलाई चाहिँ बोमिट, एकदम बोमिट उल्टी आएको चाहिँ थाहा छ मलाई। भित्रैबाट त्यो हिजो उल्टी भएदेखि मलाई पुरै त्यो टाउकोदेखि अनि त्यसपछि हात खुट्टाको नसा नसा मैले आफै चाहिँ थाहा पाएँ वक्ता बुवा होइन, चटक चटक गरेर बजेको। अनि यस्तोको नसाहरू सबै जग पुरै बाँधेको रहेछ वक्ता बुवा, पुरा यस्तोदेखि छोडेको। निन्द्रा मैले पाएँ वक्ता बुवा, मैले निन्द्रा पाएँ।
पहिला कस्तो हुन्थ्यो निन्द्रा?
निन्द्रा त सुते पनि नसुते जस्तो हुने, अनि भात खायो भने पनि नखाए जस्तो हुने, अनि त्यसपछि निन्द्रा पनि नपुगेको जस्तो हुने, मैले आज कहिले सुतेको छुइनँ जस्तो हुने होइन। अनि पुरै हात चाहिँ लात लात लुटुक हुने, अनि त्यसपछि यस्तो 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 हुने, त्यो काम गरौँ कि यो काम गरौँ कि त्यसो पो गरौँ कि बा कता यो घरमा बस्दै नबस भनेर पनि भयो मलाई त। अनि कतिचोटि त सुसाइडको पनि आत्माले भेटिरहेको थियो मलाई त्यतिखेर होइन। तर त्यो पनि अहिले छुटकारा त्यस्तो मनमा आउँदैन, तर त्यो मलाई गराएको रहेछ परमेश्वरले त गराउनुहुन्न त्यस्तो होइन। त्यो शैतानले नै मलाई यो गर त्यो गर यसो गर, अनि कोही मान्छे बोल्यो भने पनि मलाई डिस्टर्ब, म कानै नसुन्ने भएको थिएँ, राम्रो कुरा बुझ्ने, अनि मैले सही सही काम सही बेलामा गर्ने त्यो क्षमता सबै खोसिदिएको थियो। मेरो शक्ति चाहिँ मैले कसरी थाहा पाएँ भनेदेखि मलाई एकदम पछाडिबाट मेरो चाहिँ एट्याक गरेर आफ्नो शक्ति नै खोसिदिएको लुसिफरले पुरा शक्ति तानिदिएको हो, त्यो भइरहेको थियो वक्ता बुवा तपाईँको।